ओके, अहिले हामी रङ्बुल फाटकमा छौँ है। अनि यहाँबाट अब केही क्षण मुनि चाहिँ हाम्रो जुन चाहिँ फुटबल ग्राउन्ड छ होइन, त्यहाँ चाहिँ अब आजको म्याच हेर्नुपर्छ र तपाईँहरूलाई पनि देखाउने छु है। स्टे ट्युन प्रभात 17। यदि कसैले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। अरू त के भन्नु है। अरे।
होइन।
Yes, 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 yes. यो चाहिँ हाम्रो रङ्बुल हायर सेकेन्डरी स्कुल है। यही स्कुलकै ग्राउन्डमा चाहिँ फुटबल म्याच भइरहेको छ है। तपाईँहरू पनि आएर हेर्नु सक्नुहुनेछ।
हुन्छ।
Jersey number 8, Arun Thapa, jersey number 5, Adarsh Lama, jersey number 6, Suraj Chhetri, jersey number 11, Satyam Sharma, jersey number 13 र सब्स्टिट्युट हुनुहुन्छ गणेश लिम्बू, जर्सी नम्बर 10, इन्द्रजित छेत्री, जर्सी नम्बर 9,
अरे! ओ, हाम्रो टोइलेट ओ, हाम्रो टोइलेट खै?
जर्सी नम्बर कोच हुनुहुन्छ पासाङ शेर्पा अनि टिम म्यानेजर हुनुहुन्छ उकेश राई।
कति बेला?
र यसै प्रकारले बिकेएफसीका खेलाडीवर्ग नाम यस प्रकारले छ। निगम
म्याच हेर्नु।
राम्रो है।
बेसी त अन्त अब मान्छे सानो होइन।
बेसी त अन्त अब मान्छे सानो होइन।
अहिलेको जुन चाहिँ म्याच हुँदैछ होइन, यो युकेएफसी खरसाङ ब्लू जर्सीमा छ भने होइन, दार्जिलिङ युनाइटेड चाहिँ रेड जर्सीमा तपाईँले हेर्नुहुँदैछ। अहिलेसम्म कुनै पनि टिमले गोल हाल्नु सकेको छैन, बराबरी नै छ है। एन्ड दुइटै टिम राम्रो छ अनि दुइटै टिम सेमिफाइनलको लागि आज खेलिरहेको छ भने है, हार जित हो। हुन त आज हामी सबैभन्दा बेसी खुसी के छौँ भन्दाखेरि दार्जिलिङ युनाइटेडबाट चाहिँ हाम्रो गाउँको, हाम्रो कलेज भेलीको भाइ आदर्श तामाङ पनि खेलेको छ है। अनि उहाँको म्याच हेर्नु पाउनु आज हाम्रो भेलीका सम्पूर्ण दर्शकवृन्द आज आउनुभएको छ र उहाँहरूले पनि उहाँको खेललाई एकदमै बेसी मन पराइरहेको छ। अनि एकदम राम्रोसँगले दुवै दलको खेलाडीहरूले खेलिरहेको छ भन्ने हामी भन्न चाहन्छौँ है। तपाईँले पनि हेरिरहनु भएको छ है।
साइड उता हेर ल भाइ।
एकजना बस, एकजना बस, एकजना कुद्नेलाई होल्डर।
होल्डर यहाँ साइडमा कुद्छ, करण कुद्छ।
होल्डर कुद्नेलाई हेर, बस, एकजना बस, बस।
करण कुद्छ।
फेरि दार्जिलिङ युनाइटेडले युकेएफसीको विरुद्धमा फेरि एक गोल हालेर बराबरी गरेको छ। एकदमै राम्रो म्याच भइरहेको छ है। यदि तपाईँहरूलाई लाइभ हेर्नु मन लाग्यो भने तपाईँहरू है, म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू रङ्गुलको खेल मैदानमा आउनुहोस् है, अनि आएर तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। जुन चाहिँ क्वार्टर फाइनल स्टार्ट भइसकेको छ अनि राम्रो राम्रो दलहरू बसेको छ है, तपाईँहरूले आएर हेर्नु सक्नुहुनेछ।
मिडफिल्डले लिएर आउँदा तिमी नजाऊ न।
कमल, कमल।
बिस्तारै, बिस्तारै, बिस्तारै। Yes, yes, yes.
एकजना मात्रै, एकजना मात्रै। एकजना पछाडि हेर्नु। देख्ने पाराले। एकजना, एकजना मात्रै, एकजना मात्रै, एकजना मात्रै, एकजना, आइज, आऊ। अरे सर। यहाँ राख ल। खेले, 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 खेले।
नछोड, नछोड, नछोड।
खाना तिम्रै हो।
अरे, छोरा अफसाइड कसरी?
दुईजना पर्दैन, दुईजना बस्नु। कुद्नेलाई, कुद्नेलाई हेर, कुद्नेलाई।
राज, पछि जाऊ।
गोपाल, कुद्नेलाई हेर।
तिनजना बसिरहेको छ।
तिमीले पाउँछौ।
गाडीमा पाउने जतिकै।
त्यो भन्दा सस्तो नि। भेट्छ, भेट्छ, भेट्छ। जे गरे पनि हाल्नु।
दामी,
दामी, दामी, दामी, दामी, दामी। गोलकिपरले दामी गर्दै अहिले चाहिँ।
यो त ओरिजिनल हो नि त, ओरिजिनल र
Good, good, good. ल। बिगाऱ्यो त, बिगाऱ्यो त।
उठ, उठ, पर्छ, उठ।
सिटी बजाउनु मुखले अन्त हातले मात्रै हुन्छ। सिटी बजाउनु पऱ्यो नि त, हातमा देखाउनु कहाँ हुन्छ?
यता, प्रशान्तलाई।
यो बिचमा खेल्ने बल हो नि त अहिले सबै। खेल्न त छिटो।
दुईजना होइन, अफसाइड छ, अफसाइड थियो, अफसाइड थियो।
जा। अगाडि।
Offside.
अतिरिक्त समय 2 मिनट।
गोल हो। दामी।
युकेएफसीबाट गोल गर्ने खेलाडी कुणाल 6, जर्सी नम्बर 5।
अहिले युकेएफसीले 3 गोलले है, अनि दार्जिलिङ युनाइटेडको 2 गोल थियो है।
आजको खेला एकदमै रोमाञ्चक भयो र युकेएफसीले दार्जिलिङ युनाइटेडलाई
एकदम राम्रो खेला भयो अनि राम्रोसँगले नै उहाँले अन्तमा गोल हालेर जित्यो। र युकेएफसी खरसाङलाई धेरै धेरै बधाईसँगै नेक्स्ट गेमको लागि है उहाँलाई शुभेच्छा अनि शुभकामना पनि टक्राउँदछ।
1 गोल विरुद्ध 3 गोल गरी विजय हासिल गरेको छ। र भोलिको खेला, भोलिको दोस्रो क्वार्टर फाइनल कुणाल फुटबल क्लब तोलादा बनाम अन्दाम युनाइटेड म्याच हुनेछ। र आजको।
यता ल, यता ल, बस।